हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
आएपछि बेलुका भएपछि विदेशी रक्सी चियर्स गर्ने नेताहरूको यही कमजोरीले हेप्या हो। अनि त्यसपछि अब बेलुका भएपछि यो भोलि नै अलिअलि गर्छौँ है, यो हाम्रो अब यहाँ तपाईँहरूलाई गाली नगरिकन हाम्रो त यहाँ राजनीतिको रोटी पाक्दैन भनेर यस्तो तरिकाले यस्तो लुज टक गरेकाले देश कमजोर भइरह, राष्ट्रियता कमजोर भइरह।
त्यसो भए त्यस्ता नेताहरूलाई बहिष्कार गर्न तपाईँहरू सक्नुहुन्छ त?
एकदम हामी त मजाले सक्छौँ। यहाँ त नेपाली जनतालाई नै यिनीहरूले भ्रम पार्छन्। नेपाली जनता सोझा हो कि क्यारे हो कि गरे भनेर गणेशमानले भेडा भने चाहिँ भेडा अब एउटा नेता लाएपछि लाए लाए मेरो हजुरबा यो पार्टी, मेरो बुवा यो पार्टी भनेर हामी चाहिँ त्यो पार्टीलाई चाहिँ वेदलाई बरु छोड्यौँ हामीले। अब यो बरु धर्म छोड्ने नेपालीहरू धर्म छोडे होली वाइन खान थाले, तर यो पार्टी चाहिँ समाएको समय मेरो बुवाले नि सूर्यमा हाल्नु भएको, मेरो हजुरबाले नि सूर्यमा हाल्नु भएको, त्यही भएर मैले सूर्यमा हालेँ भन्ने यो चाहिँ चरित्रले गर्दाखेरि यस्तो भयो।
आफ्नो नेतालाई बहिष्कार गर्न सक्नुहुन्छ?
एकदम मजाले सकिन्छ।
अहिलेसम्म चाहिँ के हेरेर बस्नु भएको?
अहिलेसम्म हेरे होइन, सधैँ उठाइरह। तपाईँहरूले चाहिँ यो कति कुरा हाइलाइट यो हुन्छ नि, अब तपाईँहरू चाहिँ सेलिब्रेटी खोजेर संसारभरि सेलिब्रेटी खोज्ने चलन हुन्छ नि, सेलिब्रेटी खोज्ने, सेलिब्रेटी बनाउने, अनि त्यसपछि यो त प्रायोजित छ नि त। अब यो कति कुराहरू मिडियाहरू पनि प्रायोजित छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अहिले अलिअलि अलिअलि गर्छन्, अनि त्यसपछि मिडियालाई नभएदेखि भारतले यतिसम्म गर्छ कि अब तपाईँ यो सबैलाई थाहा भएको कुरा, कान्तिपुरको ब्रोडसिट रोकेर भारतले कान्तिपुरलाई नथी लगाएको कुरा त हामी सबैलाई थाहा भएको कुरा हो। यो कुरा कतिले बोल्न सक्दैन, कतिले सक्दैनन्। म त दूतावास भयो भनेदेखि ओपनली कुरा गरेर हुन्छ। के हो डिप्लोमेसी भने? डिप्लोमेसी भने चाहिँ सधैँ तल पर्ने हुन्छ, सिधा सिधा कुरा गर्ने। डोनाल्ड ट्रम्पले कसरी सिधा कुरा गर्छ होइन? उहाँ डोनाल्ड ट्रम्पले सिधै चाइनासँग ल यस्तो यस्तो हो भनेर भने हाम्रो नेताहरूले किन नभन्ने, सिधा भने हुन्छ नि। भारतको यो गलत क्रियाकलाप हो भनेर भन्न सक्न पर्यो।
तपाईँहरू चाहिँ कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
आन्दोलन, यो आन्दोलन जबसम्म एउटा निष्कर्षमा पोजिटिभ हाम्रो पक्षको निष्कर्षमा आउँदैन तबसम्म गरिरहन्छौँ।
आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ?
आन्दोलनको स्वरूपहरू शान्तिपूर्णै हुन्छ। यो के अरे चाहिँ भारतीयहरूलाई, भारतीय जनताहरूलाई चाहिँ अब त्यो हिंसा गर्ने खालको गर्दैनौँ हामी, यिनीहरूलाई चाहिँ हिंसात्मक हुँदैन, यो शान्तिपूर्ण हुन्छ। शान्तिपूर्णबाट पहिलो कुरो नेपाली जनताहरूलाई सचेतना नै गराउनु छ कि यो भ्रमबाट कसरी उम्किने, चाहिँ भ्रमबाट कसरी बाहिर निस्किने भन्ने कुरा नै सिकाउनु जरुरी छ।
धन्यवाद।
यो देशका बुढा खारा पुराना नेताहरू अब खैरत छैन। तिमीहरूले राष्ट्र बेच्यौ भन्ने प्रमाण आजको युवाहरू, तिमीहरूकै पार्टीका भातृ सङ्गठनहरूले यत्रो चुनौती दिँदा पनि यो नसुध्रिएको खण्डमा यो सत्ताको चुनौती, बुढाखाडा नेपालहरूको चुनौती कसरी स्वीकार्छौ? यो नेताहरूको कुरा भयो। सुनिएछ, सुनिएछ नेपाल बेचिएको छ। कालापानी महेन्द्रको पालामा बेचिया छ। महेन्द्रले त्यो बेलाको राज संस्था उनीहरूको नाममा भएको नारायणी दरबार नेपाल सरकारलाई बेचेर 14 करोड रुपियाँमा जो नेपालबाट बेचे, त्यो महेन्द्रले बेचेको जुन कालापानी त्यो दिल्लीमा स्विजरल्यान्डमा पैसा जम्मा गर्न लाँदाखेरि दिल्लीमा महेन्द्रको पैसा समातिएको छ। त्यो दिल्लीमा महेन्द्रको पैसा जो स्विजरल्यान्ड ब्याङ्कमा जम्मा गर्न लागेको पैसा दिल्लीले समातेपछि महेन्द्रसँग कुराकानी गर्दाखेरि महेन्द्रले मेरो पैसा राख्न पठाइदेऊ, कालापानी म तिमीलाई छोडिदिन्छु भनेर महेन्द्रले सम्झौता गरेर हाम्रो कालापानी भारतमा गाभिएको हो। त्यही दावालाई भारतले भनिरहेको छ। यो भूभाग हाम्रो 70 वर्ष पहिलादेखिको भूभाग भनेर दावा गरेको कारण त्यही हो। हामी युवाहरू आजको हामी ग्रेटर नेपाल चाहने युवा पुस्ताका राजनीतिकर्ताहरू हामी यसको गहन विरोध गर्दछौँ। कालापानी, लिम्पियाधुरा लगायत नेपालका अनेकन भूभागहरू जो भारतले आफू अधीनस्थ पार्ने र एउटा कालखण्डमा नेपालले अधीनस्थ गर्ने गरी, नेपालले कब्जा गर्ने गरी जो एउटा भूमिका चलेछ, त्यो युवा पुस्ताहरूले चाहिँ विरोध जनाउनु भनेको नेपाल सार्वभौम स्वतन्त्र नेपाल कदापि युवाहरूले छोड्ने छैनन् भन्ने यो प्रदर्शन हो, यो प्रमाण हो। अर्को कुरामा चिनिया राष्ट्रपति सी जिनपिङ विरुद्ध पनि भन्न चाहन्छु। उहाँले हिजो अस्ति भर्खर आएर नेपालमा भन्नुभएको छ, हाम्रो सबैभन्दा नजिकको छिमेकी देश अरू देशभन्दा, चीनसँग सीमा जोडिएको अरू देशभन्दा नेपाल सबैभन्दा नजिकको भन्नुभएको छ। आज चिनिया राष्ट्रपतिले अब बोल्नुपर्छ यो विषयमा। 2015मा लिपुलेक नेपालको हो भन्ने थाहा हुँदाहुँदै भारत र चीनले जो सम्झौता गर्यो, यो चीन कतै नयाँ साम्राज्यवादी भएर उदाउँदै त छैन, कतै विस्तारवादी भएर उदाउँदै त छैन। हाम्रो पार्टी नेपालले पटक पटक खबर गरेको कुरा के थियो भने कतै नेपाललाई चीन र भारतले अब नाकाबन्दी समेत लगाएर नेपालको सारा भूभाग चाहिँ खानेवाला त छैनन्, यो प्रश्न उठेको छ। त्यसकारण सार्वभौम स्वतन्त्र नेपालको पक्षमा चीन बोल्नु पर्छ। यदि यो विषयमा चीन बोल्दैन भने नेपाल त्यो एक चीन नीतिको पक्षमा उभिरहनुपर्छ भन्ने जरुरत छैन। त्यो हामी आगामी युवा पुस्ताहरूले त्यो राजनीति नेतृत्व गर्छौँ। त्यसकारण नेपाल राष्ट्र सिद्धिरहँदाखेरि नेपालको भूभाग चीनले खाइसक्दा समेत चीन चाहिँ आफ्नो साथी हो भन्ने साथीको नाममा यहाँ काखमा बसेर छुरो रोप्ने काम चीनले पनि नगरोस्। चीनले नेपाललाई चाहिँ त्यो अनुसारले नफकाए हुन्छ। चिनिया साम्राज्यवाद यदि विस्तार गर्नको लागि कनेक्टिभिटीको नाममा, बीआरआई परियोजनाको नाममा नेपालको सार्वभौमता सिद्ध्याउने काम चीनले गर्छ। नेपाल घुम्न आउँदा मोदीसँग भेटेको कुरा चाहिँ कुहियो कुरा अहिले यही कुरा प्रमाणित भयो कि नेपालको लिपुलेक लगाए तराई समेत खानको लागि, बिस्तारै नेपाललाई खानको लागि चाहिँ नरेन्द्र मोदीसँग पटक पटक छलफल गरेको कुरा त यो रहेछ भन्ने कुरा चाहिँ आशंका उठ्यो। त्यसकारण युवा मित्रहरू, युवा साथीहरू, आगामी पुस्ताको राजनीति गर्ने साथीहरू, चीन र भारतको विरुद्ध हामी सचेत हौँ। उनीहरू मिलेर सार्वभौम नेपाल खाने गरी यो योजना बनेको कुरा प्रष्टिन्छ। यो आजको लिपुलेक यो सानो विषय होइन। 372 वर्ग किलोमिटर नेपालको नक्सा भारतमा पर्नु भनेको यो 372 किलोमिटर मात्र होइन, यो सार्वभौम स्वतन्त्र नेपालै खाने गरी जसरी सिक्किम भारतमा विलय गरायो, त्यसै गरी आधुनिक साम्राज्यवादी, आधुनिक विस्तारवादी, यी नवमण्डले, नवलेन्डुपेहरू यी सबै मिलेर नेपाल राष्ट्र खाने योजना बनाउँछन् भने हामी युवा पुस्ताहरू आणविक बम बनेर ब्लास्ट हुन तयार हुनुपर्छ। त्यसकारण हामीले संविधानमा भन्यौँ, यो संविधानमा दुईवटा ठुला आणविक बम छ, यो आणविक बम फिट भएको छ। यो दुईटा आणविक बमले सङ्घीयता र धर्मनिरपेक्षताले नेपाललाई सिद्ध्याउँछ भनेर जो कुरा भनिरहेछौँ, चीनसँग अहिले ऊ एउटा साइलेन्ट किलरको हिसाबले अगाडि आएको छ। चीनसँग हामी बस्नुपर्छ। कतै एउटा कालखण्डमा नेपाललाई उसले तिब्बत त बनाउँदैन, भारतले कतै नेपाललाई सिक्किम त बनाउँदै छैन। हामीले प्रश्न उठाएको यो पनि थियौँ, असोज 7लाई कालो दिन मनाइरहँदा पटक पटक भारतले नेपाललाई नाकाबन्दी किन आउँछ भन्ने कुरामा प्रश्न गरिरहँदाखेरि हामीले के भनेको थियौँ भने कतै नेपाल खानको लागि भारत र चीनले नाकाबन्दी लगायो भने हामी के गर्ने प्रश्न उठेको थियो। आज चीनले मङ्गोलियालाई जसरी नाकाबन्दी लगाइरहन्छ, नेपाललाई पनि यही गर्दैछ भन्ने कुरा यसले इङ्गित गरेको छ। त्यसकारण लिपुलेकको विषयमा सी जिनपिङ उदाउँदो राष्ट्रपति, विश्वको सर्वशक्तिमान राष्ट्रपति हुने हो भने चीनले छिमेकी देशहरूमाथिको अर्को छिमेकी देशले हस्तक्षेप गर्दा यो मामिलामा बोल्नुपर्छ। होइन भने गो ब्याक इन्डिया मात्र होइन, गो ब्याक चाइना पनि हामी भनेर भन्न तयार छौँ। त्यसकारण छिमेकी ठुला साम्राज्यवादीहरू सार्वभौम नेपालको अस्तित्व इन्डिया नभन्दादेखिको परापूर्वकालदेखिको नेपालको अस्तित्व 1,47,181 वर्ग किलोमिटर मात्र होइन, 3,16,000 वर्ग किलोमिटरको सुरक्षा गर्न युवा नेपालीहरू तयार भएको यो आज प्रमाणित भएको छ। आज हामीले संयुक्त रूपमा जो कार्यक्रम गऱ्यौँ यो हाम्रो प्रतिबिम्बित कार्यक्रम हो। त्यसकारण हामी भारतीय दूतावास घेराउ गर्न आइरहेका छौँ। यो सौहार्दपूर्ण सबैको एक किसिमको विद्रोह, यो राष्ट्रिय विद्रोहको स्वरूप हो। यो विद्रोह चिनिया दूतावासमा जान नपरोस्, हामी चिनिया दूतावासमा पनि जानेवाला छौँ। यही कुरालाई नेपाल सरकारले तुरन्त सम्बोधन गरेन। चिनिया कार्यालयले, चिनिया दूतावासले पनि यो माथि बोलेन। होइन भने लिपुलेक भारतको भनिदियोस् चिनिया दूतावासले, चीनले भनोस्, त्यसको विरुद्ध प्रतिकार कसरी गर्नुपर्छ हामीलाई थाहा छ। त्यसकारण 21औं शताब्दीको हामी युवा पुस्ताहरू पुराना नेताहरूले बेचेका राष्ट्रलाई फिर्ता ल्याउनको लागि हामी हराएको नेपाल खोज्दैछौँ, लुकाइएको नेपाल खोज्दैछौँ। हाम्रो नारा यही छ, हराएको नेपाल राष्ट्र खोज्न उठौँ, लुकाइएको नेपाल राष्ट्र खोज्न उठौँ भनेको छ। त्यसकारण आज नेपालको सार्वभौम सत्ता दिल्लीमा छ, त्यसलाई खोजेर ल्याउनुपर्छ भनेको छौँ। नेपालको भाषा, धर्म, संस्कार, संस्कृति सबै सिद्धिया छ, त्यसलाई खोज्नु पर्यो भनेको छौँ। यो प्रतिबिम्बित विद्रोह नेपाल सरकारले तुरन्त बुझोस्। यो युवाहरूको आवाज उठ्दैन भने यो सत्ता मात्र होइन, यी नेताहरूका हालत कतै अमेरिकाले गद्दाफी बनाएको जस्तै नेपालको अहिले यी लेन्डुपे नेताहरूको विरुद्ध नेपाली जनताले कुकुर मराइ गर्नेछन्। यो कुरा बुझुन्, पहिलो नेपालका अहिलेको सत्ता पक्षले बुझुन्, नेपालका पुराना राजनीतिज्ञले बुझुन्, भारतीय दूतावासले बुझुन्, मन्जीव सिंह पुरीले बुझुन्, चिनिया दूतावासले बुझुन्, चीनले बुझोस्। नेपाललाई अहिले समस्या पर्दाखेरि सबैले सहयोग गरियो भने टिबेटको नि सुरक्षा हुन्छ, चीनको नि सुरक्षा हुन्छ, भारतको नि सुरक्षा हुन्छ, बङ्गलादेश, पाकिस्तान सम्पूर्णको सुरक्षा हुन्छ। क्षेत्रीय देशहरू एक भएर जानुपर्छ। युवा पुस्ताहरू, क्षेत्रीय देशका युवा पुस्ताहरू पनि इलेक्सन यही कुरा राख्दै म आदरणीय पुण्यजी आइसक्नु भएको छ नेकपाका।